जे जे कुराहरू बाचा पत्र मार्फत भनेका छौँ, जे जे कुराहरू आम नागरिकलाई भोट माग्न जाँदा जनताले सोधेका भनेका छौँ, त्यो सबै चिजहरू पुरा गर्न सुरु हुन्छ।
रवि लामिछाने त्यस्तो व्यक्ति देखिए र आज पनि उनले विजय भए, योभन्दा अगाडिको मतभन्दा ब्रेक गरेर 55-60 हजार मत लिएर जितिसके, आफ्नो रेकर्ड आफैले ब्रेक गरे।
हो। जनताले कति घृणा गरे रहेछन् भनेदेखि पुरानो दलहरूलाई कति घृणा गरेको यहाँ बुझ्यो। यिनले बुद्धिमानीसँग अगाडि हाँक्न सके भने 5 वर्षलाई नेपाल स्थिर भयो।
रास्वपा रविको होइन,
होइन, यो बालनकै अनुहारले गरेको छ।
ओलीले हार्नुलाई तपाईँलाई कस्तो लाग्छ?
देशव्यापी रूपमा त बालनको देखियो अहिले। त्यो गर्दाखेरि बालन शाहको धेरै महत्त्व भयो। उसलाई अब उसलाई प्रमिस गरेको राष्ट्र प्रधानमन्त्रीको पद अब उसलाई त दिनै पर्ने भयो, उपाय नै छैन। ओलीलाई त हराउनै पर्यो। यो व्यक्तिले चाहिँ मुलुकलाई डुबाइसक्यो। यस्तो दम्बी घमण्डी र जेन्जीको आन्दोलनपछि त यति खराब भयो यो मान्छे। विद्रोह त अहिले नै देखियो। यसपालि के शान्तिपूर्ण विद्रोह भयो। यो शान्तिपूर्ण विद्रोह धेरै छिटो पनि आइदियो। प्रचण्ड आफ्नो पार्टी खत्तम गर्यो, सहयोगीलाई खत्तम गर्यो, आफू सँगसँगै सहयोगी ओली र देउवाले पनि यी पनि एउटा पात्र हुन्थ्यो। तीन टाउके राक्षसभन्दा यी पात्र हुन् नि त। देउवा, प्रचण्ड र ओलीमा तीन टाउके राक्षस भन्दै गएको थिएँ। यी तिनवटामा दुई टाउके त गयो, एउटा भाग्यो, एउटा हार्यो। यो चाहिँ लुकेर बसेर चाहिँ नि अहिले चाहिँ जितेर आएछ।
डाक्टर साहब स्वागत छ त।
Thank you.
अन्त त हामीले धेरै बहस गरियो, हजुरले पहिलेदेखि भन्नुभएको थियो एउटा केही विद्रोह हुन्छ र हुनुपर्छ भन्ने कुरा। एक हिसाबमा फागुन 21 को चुनाव पछिको नतिजा हेर्ने हो भने हजुरले भने जस्तै हो अथवा के हो, हजुरकै मुखबाट सुन्न पाउँछ, जसमा रास्वपाले 2/3 करिब करिब पक्का जस्तो नभए पनि त्योभन्दा बढी, नभए पनि त्यसको छेउछाउ त कन्फर्मै भयो। यसले के देखाउँछ? वास्तवमा जनताले वास्तविकताको लाइनमा गए अथवा धेरै मान्छेले विभिन्न किसिमका विश्लेषण गरेका छन्, यो देश अराजकता गयो, अब यो किन यस्तो भयो, पुराना पार्टी सबै सिद्धिए भन्ने किसिमका पनि कुरा हो। रास्वपाले यो किसिमको मत ल्याउनु र जनताले यसरी साथ दिनुलाई डाक्टर साहबलाई मनमा लागेको कुरा के छ?
तपाईँको यो जेन्जीको आन्दोलनपछि मैले के भनेको थिएँ भने ठुलो चान्स थियो नेपालले गुमायो, नेपालले फड्को मार्ने चान्स थियो। सुशीला कार्की र प्रधान राष्ट्रपति मिलेर चाहिँ जेन्जीको आन्दोलनपछि अन्तरिम संविधान नगएर यिनीहरू जो अगाडि बढे, यही संविधान टेकेर गए, यो ठुलो धोका भयो र नेपालले ठुलो चान्स पायो त्यो जेन्जीको आन्दोलनपछि, त्यो गुमायो। अर्को विद्रोह हुन्छ भनेको थिएँ मैले। ओके, यो विद्रोह त भएन, त जनताले गजबसँग देखाइदिए घृणा। यो चुनावको नतिजा मैले घृणाको रूपमा लिएको छु। जनताले कति घृणा गरे रहेछन् भनेदेखि पुरानो दलहरूलाई कति घृणा गरेको यहाँ बुझियो। यसमा दुई पाटो छ। एकातिर राष्ट्रले समस्त रूपमा घृणा गरेका रहेछन् र युवाहरूको 35-40% चाहिँ उत्साहको भोट रहेछ, पोजिटिभ भोट। अब 40-45% यो पोजिटिभ भोट हो यो राष्ट्र स्वतन्त्र पार्टीलाई युवाहरू भनेर। 55-60% चाहिँ घृणाको भोट समस्त राष्ट्रमा चाहिँ यो दल पुरानो दलहरूको लागि। सो यो घृणाको पनि र उत्साहको पनि भोटको मिश्रण हो यो। 65-70%, 65, 40%, 55, 45% त्यो रेसियोमा। त्यसै यो विद्रोह नै हो, यसलाई विद्रोहकै रूपमा लिनुपर्छ। र 46 सालपछि हामीले एकल राम्रोसँग स्थिर सरकार देख्न पाएका थिएनौँ। जहिले पनि मिलिजुली सरकार, खुट्टा तानातानी हुने त्यो देखेका थियौँ। आज पहिलोचोटि धेरै वर्षपछि नेपालले एउटा चान्स पायो सिङ्गल एकल सरकार देख्नुको लागि, जसमा कुनै अरू दल त मिल्न नपर्ने। अब खालि कुरा के आउँछ भने अनुभव छैन यिनमा, नयाँ छन्, ब्रान्ड न्यू छन्, अनुभव चाहिँ छैन, जोस छ, होस कतिको छ थाहा छैन। तर नेपालले फड्को मार्ने चान्स यिनले बुद्धिमानीसँग अगाडि हाँक्न सके भने 5 वर्षलाई नेपाल स्थिर भयो। अब त्यसमा दुई तिनवटा फ्याक्टर छन्। नम्बर 1, आफ्नो पार्टी एक कसरी राख्न सक्छन् पदको लोभमा गएपछि, पदमा गएपछि, पदको बाँडचुँडमा गएपछि यिनमा नैतिकता कति छ, यिनको पार्टीप्रति वफादारिता कति छ र यिनमा चाहिँ त्यो आचरण कतिको छ पार्टीतर्फ, राष्ट्रप्रति कस्तो प्रेम छ, राष्ट्रियता के छ, यो सबै हेरेर एक ढिका बस्न सके र उटपटाङ नगरेर गर्न सक्ने क्षमता अनुसार अगाडि बढ्यो भने बिस्तारै बिस्तारै देशलाई निकासमा ल्याउन सक्छन्। दल दलमा फसेको मुलुकलाई अनेक कोणबाट बिस्तारै उठाएर यिनी ल्याउन सक्छन्। त्यसैले यो धेरै पोजिटिभ रिजल्ट आएको छ।
घृणाबाट उत्पन्न भए पनि, दलदलबाट आए पनि कमल त कमलै फुलेको छ।
जस्तै डाक्टर साहब, हजुर यो भनिराख्दाखेरि धेरै व्यक्तिहरूले यो यस्तो खालको नतिजा पनि अप्रत्याशित भयो, देश अब जे पनि हुनसक्छ, बालेन त प्रधानमन्त्री हुने भए उनले त देशै बेच्ने हुने भन्ने किसिमका मान्छे पनि विरोध गर्ने गरिरहेको छ कि डाक्टर साहब।
I agree.
यो गर्न कतिसम्म सुहाउने यति बेला?
नै, यो असम्भव कुरा, यो एकदम नसुहाउने कुरा हो। बालनलाई अनुभव छैन पक्का। बालन शाह मैले भनेको थिएँ जित्नै पर्छ, ओलीलाई हराउनै पर्छ, तर बालनमा अनुभव छैन। 5 वर्ष पर्खुन् र चाहिँ नि अनि प्रधानमन्त्रीको लागि बिस्तारै ट्रेनिङ लौ मैले भनेको थिएँ। अब डर के हो भनेदेखि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले साँच्चीकै राम्रो विश्लेषण गरेर होइन बालन शाह अहिले रेडी छैनन्, अब अरू नै रेडी छन् भनेर गरे भन्दै के हो, ठुलो विद्रोह हुन्छ। किन बालनलाई प्रमिस गरिकन गरे हुनाले यो नतिजा आएको छ।
एकदम
यो जित बालनकै कारणले भएको छ होइन, यो बालनकै अनुहारले गरेको छ।
रास्वपा रविको होइन।
अब कुरा के हो भने अब बालनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उसले साँच्चीकै जेन्युनली विश्लेषण गरेर बालनलाई पटक्कै अनुभव छैन, उनले पार्टी हाँके पनि छैन, उनले मन्त्रालय हाँके पनि छैन, यो मामुली मन्त्रालय सडनली प्रधानमन्त्री यत्रो हाँक्न म पनि भन्छु यो हुँदै हुँदैन, कच्चा छ बिल्कुलै, किनभने यसलाई अनुभव हासिल गर्नै पर्छ। जित्नुमा शुभकामना, तर अहिले प्रधानमन्त्री हुन लागेको छैन म भन्दैछु। तर यतातिर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले उसलाई यो दिएन भनेदेखि तीभित्र पनि भयङ्कर फाटो हुन्छ, देशव्यापी पनि तात्तातै छ, उनको नाम उनको प्रधानमन्त्री भनेर भोट आएको छ। अब के गर्ने, विद्रोह भयङ्कर हुन्छ, यत्रो नतिजा आएको छ, खत्तम हुन्छ। सो हामी के चाहन्छौँ भनेदेखि बालनले प्रधानमन्त्री पाउने भयो, अब खालि उसले अब चाहिँ नि बालन एउटा मेच्योर अनुभवी बन्न पर्यो, उनले आफ्नो बुजुर्गता देखाउनु पर्यो, उनले आफ्नो उमेर पुगेको जस्तो देखाउनु पर्यो, उनले अनुभव बटुल्न पर्यो, अरूको बुद्धि पनि लिन पर्यो, टिम राम्रो पर्यो मात्रै होइन, बाहिर अनुभव बोकेका व्यक्तिहरू छन्, धेरै छन् अनुभव बोकेका, अलि उमेर पुगेका छन्, तिनीहरू साल एक्जाम्पल सुरेन्द्र केसी भनौँ, यसो छन् नि, सल्लाह गर, सबै कुरा सोध, जित्यो तिमीहरूले राम्रो, तिमीहरू यो अहिले सञ्जालको जिन्दाबाद हो, यो सञ्जाल मार्फत तिमीहरूले जित्यौ, तर अनुभव छैन, तर फेरि निकास चाहिँ नि मुलुकको चान्स छ।
टिम राम्रो राख्नु पर्यो।
जेन्जीमा थियो भनेदेखि लगत्तै फेरि तुरुन्तै चान्स पायौँ, जुन मैले 5-6 वर्ष लाग्छ भनेर आएको थिएँ। अहिले बालन शाह र यो राष्ट्रिय स्वतन्त्र पार्टीले छैन, मैले तँलाई बार बार भनेको थिएँ, बालन राष्ट्र रवि सामने पो त मुछियो भ्रष्टाचारमा, बाँकी त जति सबै छन् यी त अनुभवी छन्, यिनी चाहिँ प्रोफेसनल मान्छे भन्थे, तर बालन आइदियो, बालन त्यो बेला कुरा थिएन, बालन झट्ट आइदियो, झट्ट बस्यो, प्रधानमन्त्री क्यान्डिडेट बनिदियो, तर त्यही अनुहारबाट यो जित भएको छ।
एकदम।
त्यसैले अहिले बालनलाई अब त्यो नदिएर अगाडि बढ्यो भने विद्रोह हुन्छ, राष्ट्र स्वतन्त्र पार्टी फुट्छ। त्यसैले उपाय छैन, बालनलाई दिनुपर्ने छ। मलाई थाहा छ कि अनुभव छैन, मलाई थाहा छ यो खत्तम पनि डिजास्टर हुनसक्छ, तर हामी आशा गरौँ, आशा ठुलो गरौँ कि चाहिँ नि बालनले अगाडि बढ्दाखेरि बुद्धि लिइकन गर्नु। एक्जाम्पल दिउँ, हाम्रो भारतको अकबर महाराज, शहनशाह अकबर, उनी कुन एक्लै बुद्धि थिएन त्यत्रो भारत हाँक्ने, त नवरत्न लिएका थिए। त्यस्तै बालनले पनि अब खालि चाप्लुसी गर्ने मान्छे, खालि आसेपासे घुमेर चाहिँ ओ तिमी त महान भन्ने मान्छे होइन कि चाहिँ देशव्यापी रूपबाट चाहिँ बुद्धि लिउन्, अगाडि बढुन् र युवा छन्, साँच्चीकै 5 वर्षमा राम्रै अनुभव गरेर नेपाललाई निकाल्न थाल्यो भने त बालनको त उदय भयो, अर्को 5-10 वर्ष त चल्यो वा चल्यो। अब यहाँ मुख्य राष्ट्रिय स्वतन्त्र पार्टी पदको लोभमा विभिन्न व्यक्तिहरूलाई पदको लोभबाट कहीँ ज्यादै शक्ति आयो, उनले आशै नगरे शक्ति, हामीले अनुमानै नगरे शक्ति, सडनली एउटा पार्टी त्यो पनि दुईजना व्यक्तिलाई यत्रो मुलुक चाहिँ हामीले दियौँ। यो त जङ्गबहादुर लगाएर चाहिँ नि चन्द्र शमशेरले एक सबै मुलुक दिए जस्तो भयो त होइन। त्यसैले अब खतरा पनि छ, चान्स पनि छ, तर यो पक्का छ कि चाहिँ नि सबैले भन्थे कि यो संविधानबाट एकल सरकार बन्नै सक्दैन, जहिले पनि मिलिट्री हुन्छ, अस्ति त हामी त्यही भन्थ्यौँ, तर होइन रहेछ।
हो, होइन रहेछ।
अब त चान्स ठुलो आएको छ, अब खालि होस हुन्छ कि हुँदैन, जोस त छ, होस बुद्धि विवेक हुन्छ हुँदैन, धेरै चाङ छन्। कूटनीतिक चाङको मुद्दा छ, आर्थिक मुद्दा छ, सामाजिक मुद्दा छ, रोजगारको मुद्दा छ, माने चाङका चाङ मुद्दा छन्।
अब हजुरले यसो भनिरहेको छ बालेन शाहको यो उदय यस्तो हिसाबले जनताले साथ दिए कि त्यो क्षेत्रमा वास्तवमा बालेनले यस्तो स्टडी गरे, भित्री डिजिटल स्टडी अथवा सारा स्टडी गरेर त्यो झापा अन्तिम अवस्थामा गएर ओलीलाई वास्तवमा उनले मनदेखि नै जित्छु र यसरी नै पछार्छु भन्ने हिसाबमा भारी मत 55-60 हजार उनले ल्याउँदा ओलीको 10,000 मात्रै छ अहिले। पनि यो अवस्था चाहिँ बालेनले साँच्चै नै महानगरमा जुन किसिमको उनको एउटा टिम थियो, एउटा चाहिँ डिजिटल टिम, त्यसले त्यो स्टडी गरेर गएछन् बालेन र वास्तवमा ओलीले हार्नुलाई तपाईँलाई कस्तो लाग्छ?
ओलीलाई त हार्नै पर्ने थियो। मैले भनेको थिएँ बालनलाई शुभकामना छ, ओलीलाई त हराउनै पर्यो। यो व्यक्तिले चाहिँ मुलुकलाई डुबाइसक्यो, यस्तो दम्बी घमण्डी र जेन्जीको आन्दोलनपछि त यति खराब भयो यो मान्छे। अब यसलाई त फेरि आएर मुलुकको बागडोर सामान्य स्थितिमा आउनै हुँदैन। जित्यो भने के हुन्छ भने, र हाम्रो अनुमान त मिलिजुली सरकार जित्यो भनेदेखि आयो एमाले, मिलिजुली सरकार बन्छ, फेरि यो हाबी हुन्छ, मुलुक डुब्यो। मैले त्यो भनेको थिएँ, हार्नै पर्छ र बालनले उसलाई हराउनै पर्छ मैले भनेको थिएँ। अब बालनले यत्रो स्टडी गरेर गए त पक्कै होइन, किनभने उसले चाहिँ त पछि मात्रै बनायो कि यसलाई हराउन पाएदेखि मजा आउँछ भनेको थियो है। ओके, तर हो साइबर टिम बालनको र रविको गजब रहेछ। हामी भन्थ्यौँ साइबर सेना यिनको थियो, हो रहेछ। यिनको साइबर टिम यिनको यङ उसमा चाहिँ नि के यो अब पोलिटिकल पुरानो पार्टीहरूलाई लिडरहरूलाई साइबरको याद छैन, मलाई पनि छैन, सञ्जालको महत्त्व हामी बुझेको थिएनौँ। तर रवि पनि एकदम यङ, ऊ पनि पुरा अमेरिकाबाट आएको, बालन पनि आफ्नो पुरा मेयर इलेक्सन कुरोदेखि नै पुरा चाहिँ सञ्जाल लिएर आएको थियो।
इन्जिनियर आफै
यिनलाई राम्रो ज्ञान भएको हुनाले र यिनको टिम सबै युवाहरू, सब प्रोफेसनल युवाहरू गर्दाखेरि यिनले त साइबर यस्तो नै खेलाइदिए कि सञ्जालको जित यसपालि भएको छ।
हो।
सञ्जालको जित भयङ्कर रूपले सञ्जालले जिताइदिए पनि हो र यसलाई सञ्जालको जित पनि भन्नुपर्छ। अरू पार्टीहरूले पनि पछि यो सिक्दै जानु, तर बालनले यो जित धेरै ठुलो कुरा गर्यो। उसले पनि सायद अनुमान गरेको थिएन यतिसम्म हुन्छ, हामी कसैले अनुमान गरेका थिएनौँ। तर ओलीलाई हराउनै पर्छ भन्ने चाहिँ मेरो थियो कि मेरो यो थियो भनाइ, ओलीले बालनले हराउनै पर्छ, शुभकामना छ, तर बालन प्रधानमन्त्री होइन है, अहिले होइन, उसले अनुभव ग्यादर गर्नुपर्छ भनेको थिएँ मैले। तर अवस्था त्यो आएन। अवस्था अहिले त उसलाई प्रधानमन्त्री बन्न हक पनि भयो, उसको अधिकार पनि भयो, उसलाई अब रोक्यो भनेदेखि त हानि हुन्छ, मुलुकलाई हानि हुन्छ।
जस्तै लाग्छ यो दिन हामीले जस्तो बहस गरिरहेको छौँ यो साँच्चैको एउटा दिन आयो र सबैले सोचे जस्तो भन्ने कुरा भनौँ हजुरको भनाइअनुसार सोध्दा, जस्तै यस्तो परिवर्तन त जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ब्याकमा हेर्ने हो भने जब जन्मियो त्यसपछि रवि लामिछानेको एउटा छुट्टै उसको पहिचान र जनताले उनलाई वास्तवमा उनलाई विभिन्न किसिमका आरोप लगाए पनि उनलाई जनताले यसले चाहिँ गर्छ भन्ने हिसाबमा नै मानौँ र बिचमा रविलाई गाली गर्ने यदि मान्छे आज पत्ता साफै भयो एक हिसाबमा, गगन थापादेखि लिएर सूर्य थापासम्म रवि लामिछाने त्यस्तो व्यक्तिदेखि र आज पनि उनले विजय भए योभन्दा अगाडिको मतभन्दा ब्रेक गरेर 55-60 हजार मत लिएर जितिसके, आफ्नो रेकर्ड आफै ब्रेक गरे।
हो हो हो,
रवि लामिछानेले त्याग पनि गरे, बालेन शाहलाई अहिले अगाडि पनि बढाए, बिचरा कुलमन ल्याउन खोजेको थिए, कुलमनसँग मिलेन कुरा त्यो छुट्टै छ। रवि लामिछानेको कुरा गरौँ डाक्टर साहब, उनले त सुरुवात त गरेको हो नि, रास्वपा जन्माएका हुन्।
राष्ट्र उनले जन्माएका पनि हुन्। खालि उनको कहाँ गएर त्रुटि भयो भनेदेखि उनले बुझेनन्, सञ्जाल बुझे, साइबर बुझे, तर उनले कहाँ चाहिँ बुझ्यो भनेदेखि पोलिटिक्समा आउनु अगाडि आफ्नो जो मुद्दा थियो त्यसलाई पन्छ्याएर आउनु पर्थ्यो। र पछि कान्तिपुरले जब उनमाथि एट्याक गर्यो, रविले त्यही बेलामा कान्तिपुरलाई चाहिँ त्यो मानहानि मुद्दा हालेर त्यो समाप्त गरेपछि रविको त्यो मुद्दा कायम रहँदैन थियो। आज रवि नै यो जितमा रवि नै प्रधानमन्त्री बन्थ्यो आजको दिनमा। त अहिले because मुद्दा छ, ऊ त प्रधानमन्त्री हुन सक्दैन। इनफ्याक्ट संसदमा पनि पस्न सक्छ, त्यो पनि गाह्रो छ। त्यसले होल क्वेसन आउँछ कि अहिले फेरि रविको विचार चाहिँ के अवस्था भयो भनेदेखि फेरि सुप्रिम कोर्टले तिमी पस्न पाउँदैन भन्छ, फेरि उसलाई त्यहाँ मुद्दा सुल्झाएपछि फेरि इलेक्सन लड भन्छ, फेरि ऊ जितेर आउँछ। ऊ पहिले पनि त्यही भयो, अब त्यही हुनुपर्छ। तर रविको एउटा खुबी के छ भने उसले जन्मायो एउटा पार्टी र त्यो पार्टीले सञ्जाल युज गर्यो, साइबर युज गर्यो र उसले असल व्यक्तिहरू साथमा लियो। उसले जति व्यक्ति ल्याएछ, अब त्यहाँ एउटा डाक्टर त मैले चिनेको छु, बिरामीसँगै काम गरे पनि हो, त्यो लेडी हुनुहुन्छ नि, कार्की हो उहाँ, सन्ध्या, अब असल व्यक्ति हो, राम्रो डाक्टर हो यो।
हो, चन्दा कार्की।
त्यस्तो अब त्यो अनिल शाह पहिलोचोटि यहाँ ब्याङ्कमा अकाउन्ट खोल्दाखेरि म पनि त्यहाँ अनिल शाह त्यो बेलामा कस्टमर म्यानेजमेन्ट के थियो, त्यो मैले उसको साथमा मैले ब्याङ्क अकाउन्ट खोले पनि हो।
सो यस्ता प्रोफेसनल व्यक्तिहरू पनि दाग नलागेको पटक्कै पनि लिएको छ कि त्यो मान्छे राम्रो राम्रो त्यहाँ गएका छन् कि। अब स्वर्णिम त अलिकति दल चेन्ज गरेर आएको थियो, उसलाई कुरा नगरौँ, अर्याल बेसे त्यसो भएको हुनाले त्यहाँ व्यक्ति असल आएका छन्, दाग चाहिँ नि लागेको छैन म्याक्सिममलाई।
हो।
त्यसैले रविको त्यो चाहिँ राम्रो कुरा भयो र एउटा क्रिएट गर्यो पार्टी, त्यो पार्टीले हामीले पनि भोट हाल्यौँ सुरुमा, गरेपछि खालि हामीले भने सरकारमा नजाऊ, उनले गइदिए, त्यहाँबाट हाम्रो चाहिँ दिल चाहिँ टुट्यो कि उनले मानेनन्। तर त्यसपछि उनको अब उनको सञ्जाल चलाएर रहेछ, साइबर चलेको रहेछ, र यसपालि चाहिँ नि जुन के गरे चमत्कारै गरे भन्ने पनि हुन्छ। सो गरे, गजब कुरा देखाएका छन्। अब खालि के भने अगाडि कसरी बढ्छन्। अब मुलुक जेनजीमा पछि म भनेको थिएँ मैले पनि, मुलुक एकदम फड्कोमा नि चान्स थियो, अहिले गयो। अब कति वर्षपछि फेरि विद्रोह हुन्छ भने विद्रोह त अहिले नै देखियो। यसपालि के शान्तिपूर्ण विद्रोह भयो। यो शान्तिपूर्ण विद्रोह धेरै छिटो पनि आइदियो, चान्स पनि पाछौँ। अब अगाडि हेर्नु कसरी बढ्छ त्यो कुरा
डाक्टर साहब, यही कुरामा जस्तै नयाँ बदलियो काङ्ग्रेस र देश पनि बदल्छ भनेर गगन थापा वास्तवमा एक हिसाबमा मेहनत गरेर आए, तर अहिले अमरेशसँग हार्नुपर्ने स्थितिमा उनी पुगिसकेका छ। यो किन चुके गगन थापा?
हो। यसो गगन थापा चुक्या होइन, यसपालि यो एउटा रहरको लहर आयो, यो सुनामी आयो, हामी कसैले कल्पना नगरी सुनामी आइदियो। अब जब सुनामी आउँछ, बाढी आउँछ, उसले मान्छे हेर्दैन, घर हेर्दैन, व्यक्ति हेर्दैन, झुपडी हेर्दैन, महल हेर्दैन, सबै बगाएर लाग्छ। यसपालि कति हार्नै नहुने व्यक्ति, राष्ट्रलाई चाहिने व्यक्तिहरू, हार्ने नहुने व्यक्ति यो सुनामीमा परे। एक्जाम्पल दिउँ, गगन थापा। यसपालि गगन थापा हार्नै हुँदैन थियो, किन सुध्रियो कङ्ग्रेसलाई बचाएर राख्ने चाहिँ एउटा उसको जिम्मा थियो, उसको समूहको जिम्मा थियो। ऊ हार्ने बित्तिकै त्यहाँ फेरि कङ्ग्रेस जुन उत्साह थियो, अब बिपीको कङ्ग्रेस फर्क्यो भन्ने कुरा त्यो अब फेरि खत्तम हुनसक्छ, किनभने शेखरले पनि आखिरमा साथ दिएको थिएन।
अब ऊ पनि लजास्पद हार भइसक्यो शेखर।
ऊ हार्छ, उसले शेखरले यसमा हाल्नु त उसको पापै लाग्यो, किनभने उसले यसपालि जुन जे अचानक देउवासँग मिल्न गयो नि आखिरमा गएर, त्यो उसको पापै लाग्यो हो। तर गगन थापा हार्नै नहुने थियो। गगन थापा हार्दाखेरि सुदृढीकरणतर्फ गएको कङ्ग्रेस खत्तम हुन्छ। अब मैले त्यो अर्को के भनेको थिएँ भने ओली हार्नै पर्छ, हार्यो भने एमाले सप्रिन्छ।
अब सप्रिन्छ,
या किन अब शुद्धिकरण, अब अब ओलीको चान्सै छैन, अब सिद्धियो भनेपछि अब एमाले शुद्धिकरण गर्ने चान्स पायो, अब एमाले शक्तिशाली भएर आउँछ।
सिद्धो।
कङ्ग्रेसमा मैले भने गगन थापा हार्नै हुँदैन, हार्यो भनेदेखि यो चाहिँ कङ्ग्रेस डुब्यो भनेदेखि अनफर्चुनेटली ओली हार्यो, यो हार्नै पर्थ्यो, गगन हार्नु, अब नारायण काजी हार्नु नहुने थियो, हार्यो, कुलमान हार्नु हुँदैन थियो।
गगन हारे हारे कुलमानले हारे डाक्टर साहब, त बिचमा के भयो?
अब हर्क साम्पाङ के भयो थाहा छ मलाई, राम्रो छ, हर्क साम्पाङ जित्न पर्छ, कुलमान जित्न पर्थ्यो, किन कुलमान हार्न गयो, लहरमा पऱ्यो, चुनावमा फस्यो हो होइन।
उहाँको राम्रो छ, उहाँले त अरू जिल्लामा पनि जित्ने सम्भावना छ, खोटाङ लगायतका। यो सुनाइमा फस्यो। उनी त मिल्न गएका थिए नि डाक्टर साहब, रविले उपसभापति दिएका थिए, बिचमा कहाँबाट के भयो यो?
कुलमानको त आफ्नो काम गराइबाट पायो भने उसले आफ्नो कामबाट पायो। यहाँ के भएको कुनै कोही कुरा रेणुले हार्न नहुने तर्फ उसलाई हराउने व्यक्ति फेरि हार्न हुने थियो।
सोभिता पनि थिइन्।
कस्तो पऱ्यो भनेदेखि त्यहाँ चाहिँ नि रेणु हार्न नहुने थियो, त सोभिता गौतमै हार्न नहुने थियो होइन।
तर सोभिता यहाँदेखि गइन् क्या?
गए पनि रेणुलाई त त्यहाँ यस्तो काम गरेको छ भरतपुरमा, हार्नै नहुने व्यक्ति थियो, तर सुनामीमा पऱ्यो। रेणु पनि सुनामीमा पऱ्यो, किन रेणु हार्नु, एट the same time Sobhita असल मान्छे, उनले कुनै उटपटाङ गरेकी छैनन्, उनले त्यो एक राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि जेल गए पनि पकडमा राखेका थिए यिनीहरूले त, संस्थापक हुन् यिनीहरू, तलदेखि संस्थापक हुन्, सो उनी पनि हार्न नहुने थियो।
हो, पढे लेखेकी मान्छे हुन्, पर्सनालिटी भएकी मान्छे हुन्।
अनफर्चुनेटली सुनामीमा पऱ्यो रेणु दाहाल। रेणु दाहालको काम असाध्य मेयरहरू मध्येमा हर्क साम्पाङ भनौँ, यो रेणु भनौँ, गजब काम गरेका व्यक्ति, हार्न नहुने व्यक्ति यिनी हारे। नारायण काजी हार्ने हुने व्यक्ति, नेपालको लागि चाहिने व्यक्ति थियो, त्यो हार्यो। हर्क साम्पाङ हुनु अब जित्यो पनि राम्रो हो कि म त अहिले त हार्ला पनि डर पनि लागेको थियो मलाई। अब कुलमान हार्न हुने व्यक्ति थियो, हार्न हुने, कुलमान हार्न हुन्थ्यो, तर सुनामीमा पऱ्यो।
पार्टी नै सिद्धो उहाँको त,
अब सुनामीमा परेपछि नि सुनामीले भन्दैन के असल व्यक्ति खराब, अब फेरि जित्दै नहुने मान्छे प्रचण्ड जित्यो।
जित्यो त।
ऊ त किनभने लुकेर पुच्छर लुकाएर हुम्लामा गएर रुकुममा गएर चाहिँ त्यो विकट ठाउँमा गएर कोही नजाने ठाउँमा गएर चट्ट त्यहाँ 2-3 हजार 5-6 हजारको चाहिँ नि त्यो इलेक्टोरेटमा जितेर आयो।
रुकुम
काठमाडौँमा हिँड्न हिम्मत गरेन, चितवनमा हिम्मत गरेन,
अब भनिसक्यो कि यो रास्वपाको ह्यान्डलिङ गर्ने मान्छे म हुँ अब भनिसक्यो उनले।
अब गोर्खामा अस्तिमा चुनाव जितेका बाबुरामको आडमा त्यहाँ जित गयो, जान सकेन।
रुकुममा गएर लुकेको ठाउँमा जहाँ उनको सुरुवात भयो त्यहाँबाट गएर जितेका छन्, त्यसलाई जित्यो कि सुनामीमा उनका सहयोगी सबै यहाँ सुनामीमा परे, उनी रुखको टुप्पामा गएर बसेर चाहिँ बचेका मात्रै हुन्, लुकेर बसेर जितेका हुन्। प्रचण्ड थुके पनि हुन्छ अहिले। प्रचण्ड आफ्नो पार्टी खत्तम गर्यो, सहयोगीलाई खत्तम गर्यो, आफू सँगसँगै सहयोगी ओली र देउवाले पनि यी पनि एउटा पात्र हुन्थ्यो, तिन टाउके राक्षसभन्दा यी पात्र हुन् नि त। देउवा, प्रचण्ड र ओलीमा तिन टाउको राक्षस भन्दै गएको थिएँ। यी तिनवटामा दुई टाउको त गयो, एउटा भाग्यो, एउटा हार्यो, यो चाहिँ लुकेर बसेर चाहिँ नि अहिले चाहिँ जितेर आएछ। त्यसले प्रचण्ड जित्दै नहुने मान्छे जित्यो। अब यतापट्टि कुलमान हारेन मान्छे हार्यो, रेणु हारेन मान्छे हारे। तर अनफोर्चुनेटली मलाई कस्तो पऱ्यो भनेदेखि रेणुको हारमा म रुँ कि सोभिताको गौतम म खुसी हुँ, दुइटै फेरि उत्तिकै असल व्यक्ति थिए। सोभिताले पनि आफ्नो पार्टी राम्रो पकडमा राखेकी, कुनै दाग छैन। रेणुले पनि खुब राम्रो काम गरे। अब यहाँ चाहिँ समस्या मलाई के कता पनि पल्ला भारी भन्दाखेरि मेरो लागि त अब न यो जितेर म हाँसु, न यो जितेर म रुँ, त्यो अब त्यहाँ चाहिँ म त्यो अवस्था परिरहेको छ। नारायण काजी हारेमा दुःख लागेको छ, अब गगन हारेमा ठुलो दुःख लाग्यो हो।
उता सूर्य थापा पनि हार्ने स्थिति आयो। सूर्य थापा एमालेका
त्यो एमालेको त हेर्नुहोस्, एमालेको त हार्ने थियो, किनभने मैले भनेको थिएँ जुन दिन एमाले जेनजीको आन्दोलनमा त्यो अत्याचार गरेको आफ्नो अध्यक्षलाई एज अ प्रधानमन्त्री उनले सर्लक्कै ल्याएर फेरि सिंहासनमा राखेर तिमी नै सर्वोच्च भने मैले त्यो दिनदेखि एमाले खत्तम भयो, अब सकिनै पर्छ।
सकिनै पर्छ यो।
ओलीलाई त्यो बेलामा पन्छाएर शुद्धिकरण गरेर अगाडि बढाएपछि एमाले राम्रो पक्र हुन्थ्यो। अहिले एमाले र उसकै भेट पछि गगन थापाले के पऱ्यो भनेदेखि टाइम पाएन। गगन र विश्वप्रकाशले जे गरे नि त्यो कुरा 6 महिना अगाडि मात्रै गराएपछि जनतामा नयाँ कङ्ग्रेसको इमेज लिएर
हो, सुनामी यस्तो कि राख्छ, मधेस प्रदेशको भित्र पनि रास्वपा छ क्या अहिले घन्टी।
हो।
मोरङको सबै छवटैमा डाक्टर सुलिन शर्माले हार्ने स्थिति आइसक्यो यहाँ।
त्यहाँ त्यो कारण के थाहा छ?
यो यस्तो आयो मधेस भित्रभित्र ठुलो घन्टी।
त्यो कारण के थाहा छ? त्यो एउटै फ्याक्टर, आपका सरकार बालनका सरकार, त्यति हो। किनभने त्यो युवाहरूले अब परिवारलाई कन्भिन्स गरे, त्यो बिचरा सिम्पल सादा मधेसीहरूलाई अहिले देखिए अब तो बालनको जित देना है, उसलाई प्रधानमन्त्री बनाउनु छ, किन मधेसको प्रधानमन्त्री कोही बनाएको छैन नि। सो अब अहिले बालनले पनि अहिलेसम्म लुकेर बस्यो, अहिले सर्नु पनि मधेसी भएको छ।
फर्स्ट टाइम हुँदैछ।
त उही आपका बारका सरकार बालनको सरकार भनेको थियो नि, त्यो गाउँ गाउँमा गइदियो। त्यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै फाइदा भयो, अति नै फाइदा भएको।
अत्याचार फाइदा
मधेसमा बालनको अनुहारले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक त्यो पनि त्यो सरकार बनाउने जिम्मा पाउँछ भनेपछि उनको लागि त्यो युवाहरूलाई धेरै जोस मिल्यो। फेरि मधेसी युवाहरू कस्तो भनेदेखि त्यो एउटा लहरमा लागेपछि लाग्छ लाग्छ।
हो, यसमा आफूले आफूलाई चिन्ने रविले वास्तवमा अन्तिम आवरमा र बालेनलाई अगाडि बढाए र यो रिजल्ट उनले बुझे।
रविले यो खुब मैले भने रविले एकातिर त बालनको चाहिँ नि त्यो पपुलारिटीले क्याच गर्न खोजे, अर्को चाहिँ रविले आफ्नो बचाउ गरे पार्टीभित्र, रविले आफ्नो पार्टीभित्र आफ्नो बचाउ गर्नुको लागि बालन ल्याएको थियो।
यो ठुलो चलाकी हो यो।
किनभनेदेखि कारण के भने रवि त जेलमै छ, मुद्दा टुङ्गिया छैन, ओ टुङ्गेला भन्ने उसलाई तत्काल आशा पनि थिएन, यसै जित्छ भने त आशा थिएन, अब जितेपछि त अब टुङ्गाउला भिन्नै कुरा हो, तर आशा थिएन। अब त्यहाँ त दिग्गज संस्थापक नेताहरू छन् त्यहाँ राष्ट्रसभामा, रवि त चिफ भयो, त बाँकी अरू सबै संस्थापक 21 जना जो जेल आएका थिए तिनी र अन्य पनि त संस्थापक, उनीहरू त खडा गरेका पार्टी, इलेक्सन लडेका पार्टी भन्ने व्यक्ति भनेदेखि त रविलाई के ऊ जेलमै बसिरहेको हुन्छ, यिनीहरू त नेता पनि छन्।
हो।
लक्कीली यिनी अहिलेसम्म चाहिँ आफ्नो लोयल्टी देखाए, वफादारी देखाए, रविलाई पन्छाउनु खोजेनन्, रविलाई नेतै माने, उनको लागि लडे पनि, घुँडामुढा पनि गरे, तर कति दिन कायम रहन्छ। त्यसैले रविले आफ्नो पार्टी बचाउन आफ्नो ढाल बनाए, बालेन शाहले ल्याए। जति पनि पार्टी हाँकेको छैन, पार्टीमा कुनै then छैन, बालेन शाह एकातिर इलेक्सन एउटै ढुङ्गाले रविले दुईटै चरा मार्यो, एउटा पपुलारिटीबाट भोट ल्याए, अर्को चाहिँ नि आफ्नो पार्टीभित्र आफूलाई आफ्नो नेताहरूबाट ढाल बनाए र उसलाई बालन ढाल बनाए ताकि आफ्नो नेताहरूले आफूलाई पन्छाउन नसकुन्। तर अनफोर्चुनेटली के हुन्छ भनेदेखि अब दुईवटा उत्तिकै पावरफुल नेताहरू त्यहाँ बसे। अहिले हेर्दाखेरि मान्छेले के राष्ट्रपाको जित भन्दैनन्, बालन शाहको जित भनिरहेको छन्। जसको मुखमा भने ए बालनले जित्यो भन्छन्, राष्ट्रिय स्वतन्त्र जित्यो भन्दैनन्। त्यसैले अब रविलाई पनि ठुलो चुनौती आयो भने बालन शाहले पार्टी क्याप्चर पो गर्छ कि भन्ने कुरा आइसक्यो यहाँ त।
त्यसैले आइसक्यो। उसको then त केही छैन, पार्टीमा then त छैन, तर इलेक्सन जिताइदियो। यो जितमा रविको त ठुलो हात छ, तर त्योभन्दा बढ्ता अहिले आएर बालुङको हात देखियो, देशव्यापी रूपमा त बालुङको देखियो अहिले। त्यो गर्दाखेरि बालन शाहको धेरै महत्त्व भयो। उसलाई अहिले अब उसलाई प्रमिस गरेको राष्ट्र प्रधानमन्त्रीको पद अब उसलाई त दिनै पर्ने भयो, उपाय नै छैन राष्ट्रपति
जस्तै सुनामी पनि यस्तो आइदियो कि यो भ्यालीको 15वटै सिट जम्मै, यसमा पनि रोचक र यो पनि सबैले सोचेको थिएन होला, हजुरले पनि गुणगान गाउनुहुन्छ नि बिजुक्सेको ठाउँ भक्तपुरी, त्यहाँ पनि डबल मतले जित्यो, त्यो कसरी सम्भव भयो डाक्टर साहब?
हो। सबै सबै हो, त्यहाँ पनि छ। म आज म त्यही हेरेँ, आज म त्यही हेरेँ। त्यो सुनामी यस्तो आयो माने म त भने घृणाको यसपालि इलेक्सन थियो। यो घृणाकोमा परेको बिजुक्छेको त्यो रोहितजीको त्यो ठाउँ त उसले राम्रो काम गरेको थियो, तर यो दल पुराना दल भनेपछि अब सबै दल मुछिए, त्यो घृणामा सबै दल मुछिए, सबै दलका नेता मुछिए। अनफर्चुनेटली त्यो चाहिँ नि कुनै असल दल थियो र हाम्रो नेमकिपा एकदम असल, उसले कुनै खराब काम गरेको थिएन, ऊ पनि त्यसमा मुछ्यो। जस्तै यो सुनामीले सबैलाई बगायो, त्यो सुनामीले दललाई बगाउँदाखेरि यो किसान मजदुर पार्टी पनि बग्यो। त्यसैले यसपालि हो। तर एउटा कुरा के छ भने सन्तुजी, कता कता घुरियो। अब इलेक्सन अगाडि सुनिएको थियो कि रवि लामिछाने पार्टीले चाहिँ वेस्टर्न पावरले निकै नै समर्थन दिएको थियो भनेर सुनेको थियो। त अहिले आएर म देख्छु नतिजा आएको छैन, चुनाव हुँदैछ, चुनाव भर्खर भएको छ, सरकार बनेको कुरै छैन। अमेरिकाले पनि एकदम समर्थन दियो, इन्डियाले पनि एकदम समर्थन दियो, भने चुनावको नतिजा पनि आएको छैन।
हो दियो त।
भनेपछि यसमा भारतको कति हात त्यहाँभित्र पस्याएको छ भन्न गाह्रो छ। अहिले वेस्टर्न पावरको कति हात पस्याएको छ भन्न गाह्रो छ। तर जुन किसिममा जित आएको छ नि, त्यहाँ चाहिँ पैसा कहाँबाट आयो, नम्बर वान क्वेसन त आउँछ पैसा। र कहीँ न कहीँ ठुलै समर्थन अन्य ठाउँबाट पनि नआइकन यत्रो जित हासिल हुन सक्ला र देख्यो त बाहिर रूपमा त त्यही देखिन्छ। तपाईँको युट्युब हुन्छ नि, बाहिर कति छ भित्र कति छ हामी सोध्छौँ नि।
हो
यहाँ बाहिर त हेर्दा के त ओपन राष्ट्रपाले जित्यो एकदम राम्रो छ बालनको अनुहारले, त भित्री रूपमा चाहिँ नि कस्तो कस्तो समर्थन यहाँ छ। र जुन किसिमले भारतले इमिडिएट समर्थन देखाइदियो र अमेरिकाले देखाइदियो, शङ्का पऱ्यो यिनीहरूको धेरै यहाँ भित्रभित्र अदृश्य रूपमा हात छ कि भन्ने देखियो।
अमेरिका
यहाँ किन मलाई लाग्यो भनेदेखि ओली प्रचण्ड कम्युनिस्ट पार्टी, प्रचण्डको नयाँ पार्टी पनि कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टी समर्थन कसले दिन्छ? चाइनाले। र एमा इन्डियालाई समर्थन कसले गर्थ्यो? कङ्ग्रेसले। तर यो यति वर्षमा देउवाजी र देउवा काण्ड र ग्रुपले इन्डियालाई पनि लत्ताइदिएको थियो र ओली र प्रचण्डसँग मिलेर यिनले कम्युनिस्टलाई भित्रभित्र आएको थियो चाइनिजलाई। सो चाइनिज यहाँ नेपालमा भयङ्कर बोलोबाला भयो र इन्डिया जस्तो ओपन बोर्डर भएकोले चाहिँ धेरै खतरा भएको थियो। र देखाउनु होला 20 वर्ष यता इन्डियाले हात धेरै झिकेको थियो, कतै पनि इन्डियाको चर्चा थिएन। सो सायद अहिले इन्डियाले देख्यो यो चान्स आयो कि कम्युनिस्टहरू चाइनिजहरूलाई अलिक पन्छाउने चान्स आयो भनेर सायद इन्डियाले पनि पर्यो र सायद इन्डियाले यहाँ समर्थन दिएको छ। अब कतिसम्म समर्थन? नैतिक समर्थन, आर्थिक समर्थन, व्यक्तिगत समर्थन दिएको छैन भन्न सक्दिनँ, तर अगर दिएको छ भने मलाई खुसी लाग्यो। किनभनेदेखि किनभने इन्डियासँग हाम्रो ठुलो ठुलो सम्बन्ध, हेर्नु चाइनासँग मित्रता छ, अन्यसँग मित्रता छ, घोर घना मित्रता होला, तर भारतसँग त पारिवारिक भयङ्कर मित्रता छ।
समस्या नभएको
आज मात्र होइन, सैकडौँ वर्षदेखि। त्यसलाई ओलीजी र प्रचण्ड र देउवाको कारणले यसरी लत्ताइदिएको थियो हामीले कि भारतलाई नगर्ने गरेको छ, नेपालमा परिवर्तन हुन सक्दैन भयो, हामी चाहिँ नि फड्को मार्न सक्दैनौँ भारतलाई नलिकन। तब भारतलाई हामी चिडाइकन दुश्मन बनाएका थियौँ। त अहिले भारतले यहाँ यिनीहरूले समर्थन दिएको छ भने खुसी लाग्यो मलाई। किनभने चाइनाले कम्युनिस्ट समर्थन हुन्छ भने त भारतले यिनीहरूले समर्थन किन नहुने, त्यो एङ्गल छ नि त। आगे कम्युनिस्टलाई त प्रचण्ड भनौँ, ओली भनौँ, कम्युनिस्ट पार्टीको सरकार भनौँ, चाइनिजलाई भयङ्कर समर्थन दिए हुन्। मरेको त फोनै छ 50 करोडको त हुन्छ भनेदेखि उनीहरूले यत्रो आर्थिक सबै सहयोग दिनुहुन्छ भने नैतिक सहयोग या भनेपछि तब यिनीहरूले चाहिँ नि भारतबाट सहयोग लिन किन नहुने?
छ त। अनि जनयुद्ध त उहीँबाट आएका त हुन् भारतबाटै। अब काङ्ग्रेस पनि त गगन थापा लगायतका देउबा आर्जु जम्मै अमेरिकाकै भन्थे त अस्तिसम्म पनि।
अमेरिका भन्थ्यो भारतलाई इन्डिया नर्मली चाइनिजको यस्तो इन्फ्लुएन्स भएपछि उनले भन्नु पर्थ्यो उसलाई प्रचण्डलाई यसो नगर है, हामी नेपाल बाँच्न सक्दैनौँ, भारतलाई चिराएर दुश्मन बनाएर भारत बस्न सक्दैनौँ भनेका थियौँ। हो, हाम्रो यहाँभित्र विदेशीले हात नहाल्नु हामी सबै भन्छौँ, तर हाल्दा रहेछन्।
इन्फ्लुएन्स हुँदो रहेछ, सानो मुलुक गरिब मुलुक हाल्दा रहेछ। चाइनिजको प्रश्न देखिएको थियो, 7 साल यता इन्डियाको प्रश्न देखिन्थ्यो, तर 62 यता चाइनिजको यति बोलाबाला भयो प्रचण्ड र देउवा र ओलीको कारण यो देउवाले समेत पनि इन्डियाले चाहिँ नि लत्यायो। गर्दाखेरि इन्डिया धेरै पछाडि परेको थियो। अब अहिले आएर इन्डिया जुन समर्थन तत्काल दियो नि, हेर्दाखेरि उसको यहाँ समर्थन रेट छ बुझियो। अब कतिसम्मको समर्थन भन्न सक्दिनँ, मेबी राम्रो नहोला, तर अहिले यो चाइनिज चाहिँ थियो किनभने ज्यादै बढ्ता चाइनिज इन्फ्लुएन्स भएको थियो नेपालमा, भएकै थियो, म्याक्सिमम् भएको थियो। र साथसाथमा चाहिँ नि धर्म परिवर्तन यति भएको थियो यहाँ कि चाहिँ नि सोकल सेक्युलर स्टेटबाट त्यो भएको थियो। अहिले भारतले यहाँ समर्थन दिनु मतलब चाहिँ ऊ पनि देख्यो कि नेपाल उथल पुथल बढ्ता भयो, हाम्रो ज्यादै चाइनिज त्यो ढल्के र ज्यादै धर्ममाथि सङ्कट आइरह्यो भनेर मोस्ट लागि भारतले त्यो परेर उसले समर्थन दिएको छ। अब कतिसम्म समर्थन भन्न सक्दिनँ, समर्थन विदेशीको राम्रो त होइन इलेक्सनमा, तर प्रत्येक अब 7 सालदेखि अगाडिदेखि म के गरौँ, नेपालमा 7 साल अगाडि होइन, राणा साहब फ्याँक्नमा इन्डिया, पछि पञ्चायत फ्याँक्नमा इन्डिया, 62मा बाबुबाई टेबल ल्याउनुमा इन्डिया, भनेपछि इन्डियाले त हात सधैँ हालेको छ।
रहेछ सानो देश नेपाल।
तर 62 यता कम्युनिस्टको कारण र देउवाको आफ्नो नयाँ नीति अनुसार चाहिँ कम्युनिस्टलाई भित्ताएको थियो, चाइनिजलाई इन्डियाले लत्याएको थियो। अब त्यो ब्यालेन्स मिलाउन यो पार्टी, यो समूहले, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो ब्यालेन्स मिलाउन गएको छ भनेदेखि त म स्वागत गर्छु।
डाक्टर साहब अन्तिम, अब यो रास्वपा अथवा बालेन रविलाई दिने हजुरको सल्लाह, हामी फेरि कुरा गरौँला यो मत परिणाम सँगसँगै भोलि पर्सि, तर अहिले दिने सल्लाह र अबको नेपालको राजनीति कसरी जाला, जनताले के के पाउँदैछ?
पहिला कुरा, नसक्ने कुरामा तिमी प्रमिस नगर। हाम्रो आर्थिक अवस्था कस्तो छ, तिमी विदेशीको पैसा रेमिटेन्स आउला, विदेश रेमिटेन्स आउला या विदेश सहयोगबाट या लोनबाट या एडबाट कुरा नभन। अहिले तिमी नेपालमा भएको आर्थिक अवस्थाबाट तत्काल पैसा उमार्ने कसरी, टुरिज्मबाट होस् कि हाइड्रो पावरबाट होस् कि किसानलाई सहयोग गरेर हामीले चामल दाल बाहिर पठाउनु गर्ने हो कि तत्काल 5 वर्षभित्र उन्नति भित्रबाट कसरी गर्ने, त्यो पहिले नम्बर 1 आर्थिक अवस्था बदलियो पार्नु पर्यो। त्यो हुने बित्तिकै नेक्स्ट हाम्रो यति मान्छे बाहिर गएर पलायन कसरी रोक्ने, त्यहाँ सिम्पल प्रोग्राम बनाऊ। भयङ्करसँग यो हामी 12 लाख रोजगार दिन्छौँ, 30 लाख, त्यो नभन। नम्बर 3, तिमीहरूले ज्यादै महत्त्वाकाङ्क्षी प्रोजेक्टहरू नदेखाऊ हामीलाई, सिम्पल कुरा गर, हामी अगाडि बढ्दैछौँ र भ्रष्टाचारलाई त इमिडिएट अट्याक गर, तर प्रतिशोध गरे जस्तो नदेखियोस्। प्रतिशोध लिएर तिमीहरूको सारा मन तन धन चाहिँ नि मान्छेलाई जाक्ने, उमे जेलमै जाक्ने जस्तो काम त्यता पनि तिमीहरू नजाऊ, देश बनाउनुतिर जाऊ, प्रतिशोधतिर गएको नदेखियोस्। त्यो कानुनलाई गर्न देऊ, कानुनलाई अदालतलाई अख्तियार दुरुपयोगलाई गर्न देऊ। त्यसमा तिमीहरूले एकदम प्रोत्साहन दिएर उसलाई ठोकै ठोक, प्रचण्डलाई ठोकै, त्यो चाहिँ नगर, किनभने त्यता पनि ध्यान बढ्ता गयो भनेदेखि यता पनि गर्न सक्दैनौ। हो, अख्तियारलाई फ्री ह्यान्ड देऊ, तिमीहरू अगाडि बढ, भ्रष्टाचार रोक भन। यो हाम्रो यो सिबिआईलाई हात फ्री ह्यान्ड देऊ, काम गर्न देऊ, जुन अरू सरकारले गरेका छन् त्यो गर। नम्बर 3, तिमीहरूले एउटा मेजर बनाए सचिवालय बनाऊ, तिमीहरूले आफ्नै पार्टीभित्र एउटा सचिवालय बनाऊ, राम्रो, पुरा साइबर भएको, पुरा टेक्निकल। के गर भने एक कलममा अब तत्काल हामी 3 महिनामा गर्ने काम यो भने लेख, दोस्रो कलममा चाहिँ नि देखिने गरिकन यो काम 3 महिनामा भयो या भएन, नम्बर 2। नम्बर 3 चाहिँ नि काम नभए किन भएन। सो 3-3 महिनामा प्रधानमन्त्रीले नै प्रेस कन्फरेन्स गर्नु, 3-3 महिनामा गरेर चाहिँ नि यो गऱ्यौँ यतिसम्म काम भयो, यो गर्न सकेन यो कारणले भनेर हामीले यो 5 वर्षमा 3-3 चोटि भने तिमीले चाहिँ नि 3-3 महिनामा 4 20 चोटि प्रधानमन्त्रीले हामीलाई सम्बोधन गर्नुपर्छ र क्लियर देखाइदियो हामीलाई कि मैले यो काम गरेँ, यो बाटो बन्यो, यो बन्यो, देशव्यापी रूपमा 2 घन्टा लगाऊ, 3 घन्टा लगाऊ प्रेस कन्फरेन्समा र एक कलिम गर्ने यो तोकिया काम महत्त्वाकांक्षीका देखाउनु पर्दैन। यो 3 महिनाको अहिले इमर्जेन्सी गर्नुपर्ने काम यो 3 महिनामा भयो कि भएन, नभए किन भएन। त्यसपछि नेक्स्ट कोठामा 2 वर्षमा गर्नुपर्ने काम यो भयो, यो भयो, त्यसै अगाडि बढ, ठुलै सचिवालय बनाऊ, त्यो पार्टीभित्रै बनाऊ, गभर्मेन्टमा होइन। गरेर चाहिँ नि त्यहाँ चाहिँ नि राम्रोसँग तिम्रो सेना छ साइबर गराउ, लगाऊ त्यहाँ, टेक्निकली लगाऊ र हामीलाई चाहिँ नि प्रगति देखाइदियो मुलुकको। पलायन यति कम भयो, कृषि यति बढायौँ, बाटो यति बन्यो, हाम्रो प्लेन युरोप जान सकेको छैन, जान सक्यो। त्यस्तो खालको सिभिल एभिएसनमा हामीले यो काम गऱ्यौँ। नेपालको इज्जत बढाइदेऊ, प्रगति देखाइदेऊ, जनताले जिउ धन सेफ सिक्योर छ भनेर देखाइदेऊ र भ्रष्टाचारको लागि तिमीहरू मरिमेटी नलाग, तर भ्रष्टाचार नियन्त्रण गर्ने समूहलाई चाहिँ फ्री ह्यान्ड छोड, फ्री ह्यान्ड, तिनीलाई कुनै रोकटोक नगर। ओली या गिरिबन्धु समात्छन्, समात्न देऊ, वाइट बडीमा प्रचण्ड समात्छन्, समातिन देऊ, भुटानी प्रकरणमा देउबा आदि समात्छन्, समातिन देऊ, मुद्दा अगाडि बढ्न देऊ, कानुन न्यायले जे भन्छ त्यही होस्। त्यसमा बस त्यो ओ यो त पोलिटिकल पार्टी भोलि फेरि यिनी आयो भने मलाई के गर्ला भनेर त्यो डर देखाए चाहिँ त्यस्तो अगाडि बढेको कुरा नगर। किनभने नारायण काजीले गर्नु खोजेका थिए, प्रचण्डले रोकेका हुन्, प्रचण्डलाई अरू दलले यही देउवा सेउवा मिलेर रोकेका हुन्। अब त्यस्तो नहोस्, तिमीले भ्रष्टाचार विरोधका तिमी काम गरेका छौ कुरा त प्रतिशोध नदेखिने गरिकन गर्ने समूहलाई गर्न दिइकन तिनलाई चाहिँ नि तिनलाई दण्ड दिनै पर्छ, एनी how दिनुपर्छ, मान्छे दण्ड त दिनै पर्छ। र अब तिम्रो हातमा 2/3 आएको छ, संविधान पुनर्लेखन नै गर, टोटल चेन्ज या पुनर्लेखन नै गर र त्यहाँ चाहिँ नि अहिले जनताले खोजेका कुराहरू चाहिँ त्यहाँ हाल्ने गर र त्यसमा कार्यकारी कुरा तिमी उठाएका छौ जेनजीले, त्यो गर। प्रदेशको मूल्याङ्कन गर्ने विषयमा राख। नम्बर 2, भ्रष्टाचारको कुरा त्यहाँ गर र तिमीले राज संस्था पनि के गर्ने कुरा गर, सेक्युलरको स्टेटको कुरा गर, के गर्ने कि नगर्ने भनेर अब राम्रैसँग अगाडि बहसमा जाउँ र नेपाललाई चाहिँ नि अब स्थिरताको हिसाबले अगाडि बढ्नुको लागि यति 2/3 पूर्ण रूपमा कसै पाएको थिएन अहिलेसम्म, नेपाल कम्युनिस्ट पार्टीको पनि थिएन, तिम्रो आउँदैछ, त्यसलाई उपयोग गर, दुरुपयोग नगर र त्यसलाई चाहिँ नि अब नेपालले बल्ल बल्ल सास फेर्ने मौका पाइन्छ कि भन्ने आशा जुन जनताको छ, जुन आकाङ्क्षाहरू छ जनताको, अब त्यसलाई त्यो पुरा गर। त्यति गऱ्यो भनेदेखि नेपालले 5 वर्षमा साँच्ची नै 20 वर्ष, 30 वर्ष, 40 वर्ष नदेखे प्रगति गर्न सक्छ। बुद्धि लगाऊ, विवेक लगाऊ, राष्ट्र र राष्ट्रियता सर्वमाथि राख र अगाडि बढ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.